दर्शकवृन्द, करिब 90 वर्षकी आमा, एकजना आमा त्यहाँ बारीमा कोदो रोप्दै हुनुहुन्छ। तपाईँलाई मैले देखाउन चाहन्छु, एकदमै गर्मी छ यो ठाउँमा। आमाले छाता ओढेर, हेर्नु त, छाता ओढेर रोप्नु भएको छ यहीँभर यो बुढेसकालमा। देख्नुभयो हो, हेर्नुहोस् त, ए भगवान्, ए को मान्छे हो यहाँ, को यो, एबी को यो?
कताबाट घुम्न त?
हजुर, के रोपेर बस्नु भएको छ हौ गाँठे?
ए कोदो।
कोदो रोपेर हो?
अँ।
ए भरे यो बुढेसकालमा पनि सुख भएन।
भएन कि न घुइसुर्के भइयो नि।
किन
किन बच्न पर्यो सारको?
यस्तो काम गर्न पाइयो छ है? यस्तो घाममा पनि किन कोदो रोप्न आउन र?
होइन यस्तो
पुगेन र तपाईँलाई केहीले?
केले पुग्ने त भन्छु। 2000को मकै बेसाएर खाएर त नपुगेर अचल थाको अड्कियो छ अझ भन्नुहुन्छ
हेत्तेरी, हेर्नु त यो बुढेसकालमा,
बुढेसकालमा त हो त।
बुढेसकालमा झन् माया लाग्छ क्या सम्पत्तिको नि त आमा।
के अरू त छोरा मान्ने पनि यस्तो 16 पैसा काम गरेर ल्याएको बारी।
यो 16 पैसा काम गर्यो बारी हो।
अँ।
ओहो नि।
अझ उसका ताँबोका पैसा, ताँबोका पैसा उनको 16 पैसा दिनभरि मेला गएर।
हजुर, ए अँ, दिनभरि मेला गएर हो।
अँ यस्तो दुःख
बारी खदार्यो क्या हो नि त आमा? म यता गएँ है।
के को खुवाउँदा उस्तो भन्छु, के को खुवाउँदा उस्तो यस्तो साह्रो पनि।
हजुर, आमाका त त्यत्रा कति भाइ छोरा भन्नुहुन्थ्यो अरे आमा?
18 महिनाको
18 भइना छोरा हो नि त। त्यत्रा भएर पनि हजुरलाई सुख भएन?
भएन, तलै जान अब आनन्द हुन्थ्यो।
हेत्तेरी, कहाँ हुनुहुन्छ त अहिले छोराहरू?
एउटा त्यहीँ हल्लाउँदो कहाँ हल्लाउँछ त्यो एउटा बुढो, अरू सबै खाइए
अरू खाइए भन्नाले आमा
खाइए त अघि पठाइसक्यो।
अघि पठाइयो? ए आफूभन्दा अघि गयो है आमा? हेत्तेरी, अब त यो बुढेसकालमा त यस्तो दुःख त नगरे नि पुग्छ है आमा।
पुग्यो पुग्यो, के को पुग्ने त।
हजुर, पुग्दैन? तपाईँलाई रहर लाग्छ होला त्यही भएर आमा। हो?
रहर त लाग्ने त भयो के, अब के खाने भरे के खाम भोलि के खाम कसो गरेर मरु भन्ने त भयो के।
अँ हजुर, तपाईँ कति वर्ष कि हुन आमा?
कुन
थाहा छैन?
थाहा छैन।
तिनी हात तिनी औँला दुख्दैन आमा?
दुखेर के गर्ने त, के गरौँ त भयो, यस्तो दुःख भयो।
अँ, हजुरलाई हामीले रासन पानी ल्याइदिएका थियौँ अस्ति नै, पैसा दिएका थियौँ होइन?
अस्ति नै हो त,
बिर्सिन आमाले त हामीलाई त।
आफूले बिर्सेर आउने छोड्ने
ए बिर्सेर आउनै छोडेर हामी।
त्यस्तै त हो अब।
हजुर आउँदाखेरि घरमै हुनुहुन्न, कहिले जङ्गलतिर घाँस काट्न, कहिले यतातिर मेलातिर,
के गरौँ त,
अरूको मेलामा पनि जानुहुन्छ क्या आमा?
जान्न सक्दिनँ, जान्न
हजुर, सक्नुहुन्न? ए आउनुहोस् यता बसौँ एकछिन, गर्मी भयो। ओहो, यस्तो गर्मीमा पनि कति काम गर्न सकेको।
के गर्नु त, गर्मीमा गर्नु त
यस्तो गर्मीमा त काम गर्ने होइन आमा, ढलिन्छ।
ढोले त जाति हुन् त। 3 दिन रोपेको,
कति दिनमा रोप्न आउ त यो कोदो आमा?
3 दिन
ए 3 दिनमा यति रोप्नुभयो?
कसले खन्दिएर त।
बाफ्रे नि। ल बस्नुहोस् आमा, यो 3 दिनमा रोप्यो कोदो हजुरले?
अस्ति एउटी छेतार्ने थिए, खन्ने रोप्ने गर्छु भनेको त यत्नी अरे यताको हो।
अँ
त्यो भोलि हिजो बेलुकी रोपेको हो त्यो।
हजुर, यो बुढेसकालमा नरोपे हुन्न र अब
यो किच्च पारेर के गर्नु त,
अरूलाई गर्न दिने तपाईँको।
गरिदिए लुटाएर त खाँदा त
हजुर, गरिहाल्छन् नि अरूले, गर्न दिए त, आफूले नदिने। अनि आमा बसौँ म यहाँ।
बुवा त हल्लाएर कुन त के गर्नुहुन्छ।
ए आमा, हेर्नु त आमा, अब करिब 90 वर्षभन्दा नि माथि लाग्न हौ, यो बुढेसकालमा पनि अब के को माया हो र आमा यस्तो?
हजुर कहाँ छोड्ने त, किनेको बारी हो के अरे।
अब यस्तो बुढेसकालमा त आमा दुःख नगरे पनि अब त सरकारले भत्ता दिन्छ, त्यही भत्ताले नि खान पुग्छ है आमा?
पुग्यो।
पुग्दैन?
पुग्यो त यस्तो भयो सुगर, नपुग्यो भए त थोर थोर।
बिहानै उठ्नुहुन्छ, घाँस काट्न जानुहुन्छ है आमा, अनि पकाएर जानुहुन्छ कि त्यत्तिकै?
घुर कसेर लाउँदा लाउँदा त्यहाँदेखि बाख्राका मुत सोर्दा सोर्दा गाई फुकाउने बेला हुन्छ अझ।
हजुर। भित्रै बान्नुहुन्छ है बाख्रालाई?
भित्र बाहिर को नत्र लोइन्छ बाघले को, बाघले लोइन्छ को।
तपाईँ बाहिर सुत्नुहुन्छ? तपाईँ केले लैदिन्छ? हजुर? ए बाघले लैदिन्छ नत्र बाख्राहरू, त्यही भएर भित्र बान्नुहुन्छ। तपाईँको आमा साँच्चै 18 भाइ छोरा जन्माउनु भएको हो?
18 भाइ ठुल्ठुला जो
हजुर, ठुल्ठुला जन्माउनु थियो?
ठुल्ठुलो भयो, 9-9 वर्षका गए।
ए ए अँ
एउटा 40 वर्षको, एउटा 50 वर्षको, उतै दिल्लीतिर गए।
हजुर हजुर। मस्तै 18 भाइ छोरामा एकजना मात्रै हुनुहुन्छ है अहिले हजुरसँग?
त्यही पनि कुकुटी परेको छ।
के हो त कुकुटी भनेको आमा?
बुढो भएको
ए बुढो भयो है। त्यत्रो 18 भाइ छोरा जन्माउँदा पनि हजुरलाई सुख भन्ने भएन आमा।
भएन, अब सिद्धिने हो, सिद्धिन पाएको नि त
यो गर्मीमा छाता ओढेर कोदो रोप्न आउनु भएको छ, सायद सुखै नभएर त होला आमा।
के अरे त, सुखै नभएर त।
कि तपाईँलाई यो काम गर्न मन लाग्छ आमा? हो,
काम गर्नु त मन लाग्छ, बसिराख्न मलाई झिँजो लाग्छ।
काम गर्न त मन लाग्छ है। हजुर, त्यही भएर पनि हजुर कोदो रोप्न आउनुहुन्छ।
को के अरे हुन त,
हजुर। आमा, हामीले त टोयलेट पनि बनाइदिए आमा, कस्तो छ टोयलेट, ठिक छ कि नै?
के के ठिकै हो, त्यस्तै त हो,
जानुहुन्छ कि नै त्यहाँ?
त्यस्तै मुसा दुला जस्तो छ।
मुसा अधुरा जस्तो छ। किन आमा, ढोका सानो भएछ कि हो नि त आमा? हो, त्यो ढोका सानो भएछ है आमा, मिस्त्रीले के बनाइदिएछन् बनाइदिएछन्, ढोका सानो।
हो त्यस्तै त गरेर
अब आमा यो नगरम, यो
नगरेर के खाने त, अरूले खाँदाखेरि त रहर लाग्छ।
खानलाई के यहीँ गर्नुपर्छ र? यो बुढेसकालमा त आमा सरकारले भत्ता दिन्छ, त्यसैले पनि पुग्छ क्या आमा?
उयो
एकजनालाई त पुग्दैन। तपाईँ त बिरामी भयो भने त झन् गाह्रो हुन्छ नि आमा, यो गर्मीमा यस्तो ठाउँमा।
हतपत घाँटी चाप्ने त आफैले के गर्नु त,
किन त्यस्तो पनि गर्छन्?
गर्नु त गर, बच्नभन्दा त त्यस्तै गर्न पाए पनि हुन्थ्यो, हुन्थ्यो
तिनी बाख्रा पनि बेचे हुन्थ्यो आमा,
हुन्थ्यो के अरे, सुँघ्नु हुन्छ को फेरि।
सुन्नुहुन्छ है, बाख्रा पनि नबेच्ने, यो खेती गर्ने नि नछोड्ने होइन, सकन्जनी गरिरहने होइन आमा?
त
आमा तपाईँका त्यत्रा 18 भाइ छोरा के भएर बिते नि आमा?
के भाइ के को उँभो लाग्ने भयो, धेरै छोराछोरी भए मस्तै जग्गा भयो भनेर होला के अरे, ए यसो र उसो गराउने
दर्शकवृन्द, मणिकला आमा करिब 90 वर्षको पुग्नुभयो। यो उमेरमा पनि आमाले हेर्नुहोस् त, यो बारीमा एक्लै कोदो रोपेर बस्नुहुन्छ।
कति सन्तानमी हो कि कति हो भन्थ्यो।
यो कोदो चाहिँ आमाले रोप्नुभएको कोदो। यो बारीमा यो बुढेसकालको सहारा कोही नभइसकेपछि आमाले यो खेती पनि किन बजाउने हो, गरन्जनी त अलिअलि गर्छु, सकन्जनी त अलिअलि गर्छु भनेर आमाले, ए सकन्जनी त मैले अलिअलि गर्छु भनेर यो बुढेसकालमा हेर्नुहोस् त काम गरिरहनु भएको छ।
अब 3 दिन एक दिन रोपेको त यति छ, यहाँ यस्तो गराइछु, यहाँ यस्तो छ, ए आँखा नदेखेपछि अन्तर अन्तर गोँजार पनि त।
के भन्नुभयो आमा?
बाख्रालाई पनि चाहिएको घाँस, यिनै नल
हजुर, नल बाख्राले नि खान्छ है।
खान्छ।
हजुर। 18 भाइ छोरामा बिहा गरिदिनु भएको होइन र आमा छोराहरूको?
एउटा दुइटाको बिहा गरेको हो, तिनी बिहा गरेको गएको।
हजुर, बिहा गरेका नि गए है। अरू त सानै 8 वर्ष 9 वर्षमा बिते है। 18 भाइ जो जन्माउनु भयो आमा, अनि छोरी?
छोरी भए त यसो जाँदा गरेर कहिले कहिले
ए हजुरको छोरी नै छैनन् है आमा? हजुरले 18 भाइ छोरा जन्माउँदाखेरि छोरी जन्माउनु भएन है?
जन्मेन त नि,
साँच्ची हो आमा?
साँच्चै हो। अर्का छोरछोरी छोरी देख्दाखेरि पनि रहर लाग्छ।
अर्का छोरीहरू देख्दा रहर लाग्छ है। अब त आमा तिज आयो, तिजमा यसो छोरीहरू माइत आउँछन् होइन? हजुरको त छोरीहरू नै छैन, आउँदैनन् है।
आउन्नन् कोही पनि नै।
तपाईँलाई आमा यस्तो काम गर्न रहर लाग्छ आमा?
रहर लाग्छ।
यो बुढेसकालमा तिनी औँलाहरू दुख्दैनन्?
दुख्दैनन्।
दुख्दैनन् है। यस्तो मजा कति छिटो रोप्नु हुँदो रहेछ हौ आमा।
रोपियो त र अचेल त मर्ने बेला भएर कहाँ त।
कहिले भ्याइन्छ नि आमा यो रोपेर?
कहिले भ्याइन्छ?
कहिले भ्याउनुहुन्छ यो रोपेर?
भ्याए त भोलि सक्ने।
भोलिसम्म सक्नुहुन्छ?
सक्ने र खन्ने मान्छे छैनन् को।
खन्ने मान्छे छैनन् है। खन्ने मान्छे नि खेतारा खोज्नुपर्छ आमा।
पर्छ।
पर्छ है।
कसैले पनि पताउन्नन्।
पताउन्नन् कसैले है। बिचरा।
यस्तो मर्न लागेको बुढीलाई नि कसले पताउँथ्यो।
दर्शकवृन्द, करिब 90 वर्षकी मणिकला आमा यो बारीमा एक्लै कोदो रोप्दै हुनुहुन्छ। यो बुढेसकालमा पनि 90 वर्षको उमेरमा पनि आमाले यसरी कोदो रोपिरहनु भएको छ। मलाई बस्न मन लाग्दैन, अलिअलि भए पनि हात चलुन्जेल म केही काम गरेरै खान्छु भनेर आमाले आफ्नो बारीमा आएर यसरी काम गरिरहनुहुन्छ। आमाले 18 भाइ छोरा जन्माए, कोही पनि छैन अहिले, एउटा मात्रै छोरा बाँच्यो, अरू सबै मरे भन्ने कुरा गर्नुहुन्छ। आमाको सहारा अहिले कोही पनि छैन। अब बाख्रा पाल्नु भएको छ, बिहानै उठ्नुहुन्छ, बाख्रालाई घाँस काट्न जानुहुन्छ, अनि दिउँसोमा यस्तै कामहरू गरेर आमाले दिन कटाइरहनु भएको छ। आमाको सम्मान स्वरूप, आमालाई सम्मान स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।